अहिले नै अब कोचसँग कुरा गरेर चाहिँ T20 फर्मेटको लागि सेलेक्सन कमिटीलाई पनि इन्भल्भ गरेर T20 format र ODI फर्मेटमा को को प्लेयर्सहरू राम्रो हुन सक्छन् भन्ने कुरा हो। र भविष्यमा अब हाम्रो सेप्टेम्बरमा हामीले यदि भनौँ न वर्ल्ड कपको क्वालिफायरको लास्ट प्रिपरेसन मन्थमा हामी गयौँ भने अक्टोबर वर्ल्ड कप क्वालिफायर छ, त्यसपछि CWC र हजुरको NPL हुन्छ भने त्यो नेसनल टुर्नामेन्ट चाहिँ स्पेसिफिकली एउटा NPL को लागि सेलेक्सन टुर्नामेन्ट पनि हुन्छ। र त्यसभन्दा अगाडि चाहिँ अहिले हामीले टाइमलाइन नै हेऱ्यो भने पनि राष्ट्रिय प्रतियोगिता हामीले आयोजना गर्नुपर्ने चाहिँ छ। But given the fact that we have almost selected all of our best players, NPL मा सेलेक्ट हुनको लागि पनि हाम्रो लोकल प्लेयर्सहरूलाई चाहिँ हामी डेफिनेटली अपर्च्युनिटी दिनेछौँ। यही बिचमा विभिन्न प्रदेशहरूमा, जिल्लाहरूमा पनि आफ्नै T20 प्रतियोगिताहरू पनि आयोजना भइरहेछन्। अब यो प्रतियोगिता कतिको भनौँ न मापदण्ड हो कि त्यो प्लेयर्सलाई छान्ने भन्ने कुरामा पनि, बट स्टिल त्यो पर्फर्मेन्सेसहरू नोट गरिरहेछौँ र hopefully there will be a national tournament जहाँबाट हाम्रो प्लेयर्सहरूलाई चाहिँ स्पेसली डोमेस्टिक प्लेयर्सहरूलाई चाहिँ NPL टिमसँग जानलाई या आफ्नो ठाउँ बनाउनको लागि पनि एउटा प्लेटफर्म होस् भनेर।
यसैमा एउटा सोधिहालेँ, जस्तो अहिले प्रदेशहरूमा चाहिँ प्रिमियर लिगका नामले धेरै लिगहरू भइरहेछन् होइन, अब भनौँ न क्यानकै सेन्ट्रली कन्ट्र्याक्टेड प्लेयर्सहरू पनि खेलिरहनु भएको छ। क्यानले चाहिँ भनौँ न यस्तो प्लेयर्स सेन्ट्रली कन्ट्र्याक्टेड प्लेयर्सले आफ्नो अफिलिएसन नभएको टुर्नामेन्टमा खेल्न दिने या नदिने यस्तो केही बनाएको छ कि छैन?
सो now हामीले नेपाल क्रिकेट सङ्घको फागुन 16 गतेको बोर्ड बैठकबाट यो मधेस प्रिमियर लिग भर्खरै पनि सक्यो। सो अब चाहिँ नेपाल प्रिमियर लिग भन्ने जुन प्रिमियर भन्ने शब्द छ यो चाहिँ जिल्ला प्रदेश अन्तर्गत कहीँ पनि कसरी पनि प्रयोग गर्न पाउँदैन भन्ने कुरा निर्णय भइसकेको छ बोर्डबाट। सो NPL भन्ने नेपाल प्रिमियर लिग हुन्छ, त्यसपछि जिल्ला प्रदेश।